कास्की प्रहरीले आज एउटा कास्की प्रहरीले 4 जना 3 जनाले पक्राउ पारेका छन्। त्यसमा इन्जिनियर त एउटा पनि छ, IT सेक्टरमा अमेरिकामा काम गर्दै हुनुहुन्थ्यो, त्यो नेपालमा बिदामा आयो, त्यहाँ नेपालमा लुट्न लागेको छ, आफ्नै जनतासँग लुट्न लागेको छ। साथीहरू, तपाईहरू विश्वास गर्दैन, तब पोखरामा कास्की प्रहरीले अनुसन्धान गरेपछि उनीहरूको सूचना भेटाएपछि उनीहरूको सूचनाको आधारमा उनीहरूले छापा मारेको कारणमा तर उनीहरू पक्राउ पारेको छ। त्यसमा 2वटा ल्यापटप, मोबाइल, आइप्याड, विभिन्न हार्डवेयरहरू, एकदमै क्यासहरू पनि 30 करोड भन्दाको बढी अहिले घोप्ला गरेको छ। उनीहरूले जनताहरूसँग लुटमार गरेको छ, सट्टाबाजी, जुवाहरू सबै गरेर उनीहरूले लुटमार गरेको छ। साथीहरू, यो भिडियोमा यो तपाईँ यो सुन्नुहोस्, त्यहाँ रिपोर्ट छ, त्यो रिपोर्टमा सुन्नुहोस् साथीहरू, यो रिपोर्ट सुनेर जानुहोस्, यो रिपोर्टमा के भनिरहेको छ। ल त है साथीहरू, सुन्नुहोस् यो रिपोर्टमा के भनिरहेको छ। पोखरामा घटना घटेको, अमेरिकाबाट आएर यहाँ मान्छेसँग आफ्नै जनतासँग साथीहरू लुटमार गर्न लागेको छ। त अरू देशको मान्छेहरू के गर्ला त? आफ्नै मान्छे, आफ्नै देशका मान्छे आफ्नै जनतासँग यस्तो गद्दारी गरिरहेको छ र दुर्व्यवहार गरेको छ, लुटमार सट्टाबाजी गरेर 30 करोड भन्दा रुपियाँको कारोबार गरेर उनीहरू सट्टाबाजी गरेको छ, लुटेको छ साथीहरू है। हस्त सुन्नुहोस् है रिपोर्ट।
पोखराका कास्की प्रहरीले र अभौतिक र भुद्र क्रिप्टोकरेन्सी कारोबार तथा अनलाइन जुवा सट्टाबाजी गरेको आरोपमा 5 जनालाई पक्राउ पारेका छ। पोखरा महानगरपालिका 14 अनुपम टोलमा शङ्कास्पद गतिविधि भइरहेको भन्ने गोप्य सूचनाका आधारमा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोली र छापामारी मार्दै उनीहरूलाई पक्राउ पारेको हो। उनीहरूले वाट्सएप, टेलिग्राम र क्यास एप, चिमे एप तथा युएसडी एपहरू प्रयोग गरी 30 करोड रुपियाँ भन्दा बढीको कारोबार गरेको र प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यस घटनामा कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर क्रिप्टोकरेन्सी कारोबार, जुवा र सट्टाबाजी सम्बन्धित अनुसन्धान अघि बढाउन प्रहरीले जनाएको छ। आफ्नै देशमा आफ्नै जनताहरूसँग लुट्नेहरू यिनीहरू अर्का देशमा गएर र IT र अमेरिकामा IT को काम छोडेर यहाँ नेपालमा आएर आफ्नै जनतासँग यस्तो दुर्व्यवहार र लुट्न लागेको छ। साथीहरू, तपाईहरू आफ्नो कमेन्टमा लेख्नुहोस्। नयाँ भएका मान्छेहरू तपाईहरूले सब्सक्राइब गरेर जानुहोस्।